विप्रेषणमा पठाएको पैसाले तिनका कुलीन छोराछोरीहरूले मोज एउटा विलासिताको जीवन व्यतीत गर्ने ती कुलीन नेताहरू जसले राजनीतिक प्रणालीलाई सिन्डिकेट र कर्टेल गरेर चलाइरहेका थिए, ती नोकरशाह र राजनीतिज्ञहरू, यो कारणले चाहिँ एउटा आन्दोलनको आवश्यक थियो। देशभित्र जनताले परिवर्तनको अनुभूति गर्न पाएको स्थिति थिएन र एउटा आन्दोलनको आवश्यकता थियो र विभिन्न राजनीतिक पार्टीहरूले सङ्घर्ष गर्दै गए पनि त्यो एउटा विस्फोटको अवस्थामा पुगेको थियो र यो विस्फोट भयो पनि, विस्फोट भयो र तर त्यो विस्फोट भइसकेपछि त्यसलाई चरम प्रकारको दमन गरियो र त्यो दमनपछि जनताको प्रतिरोधले एउटा त्यति बेलाको सत्ता धाराशायी भयो। संसदवादी पार्टीहरू, दलाल पुँजीवादी वर्गको प्रतिनिधित्व गर्ने संसदवादी पार्टीहरूको सरकार धाराशायी भएर अहिले एउटा अन्तरिम सरकार चाहिँ बनेको छ। यो पृष्ठभूमिमा यहाँ धेरै कुराहरू चाहिँ छन्। जुन कुरा के छ भने हामी यो पार्टीहरूको दृष्टिकोण के छ भन्दाखेरि यहाँ चाहिँ अहिले जो युवा पुस्ताहरू, जेनजीको नामले परिचित युवा पुस्ताले जो आन्दोलन गर्यो, यो केवल युवा पुस्ताको आन्दोलन मात्रै होइन, यो सिङ्गो नेपाली जनताको आन्दोलन हो। यद्यपि युवा पुस्ता अगाडि आयो यसमा र यो आन्दोलनमा वास्तवमा त्यो युवा पुस्ता र सिङ्गो नेपाली जनताले धोका खाएको छ। यसमा फेरि एकचोटि धोका खाएको स्थिति बनेको छ, किनभने यसको माग भनेको देशमा एउटा परिवर्तनको माग थियो, सारमा परिवर्तन। अब त्यसको नारा कसरी तय गर्न सके, कसरी मागहरू राखे, के भयो त्यो आफ्नो ठाउँमा छँदैछ। तर यसको सारमा के थियो भने देशको यो परिवर्तनको कुरा थियो, तर त्यो परिवर्तनमा फेरि एकचोटि धोका खान गएको छ। र नेपाली कम्युनिस्ट आन्दोलनमा अर्थात् नेपालको वर्ग सङ्घर्षको प्रक्रियामा, नेपाली समाजको प्रक्रियामा नेपाली आन्दोलनकारीहरूले बारम्बार धोका खाँदै आएका छन्। 6 सालको कुरा गर्दाखेरि, 36 सालको कुरा गर्दाखेरि, 46 सालको कुरा गर्दाखेरि, 62 63 10 वर्षको जनयुद्ध पश्चात 62 63को कुरा गर्दाखेरि र अहिले पनि एउटा चाहिँ धोका खाने स्थिति पैदा भएको छ। किनभने सरकार जो बनेको छ त्यो सरकार नेपाली जनताको प्रतिनिधित्व गर्ने सरकार नभइकन यो एनजिओ र आइएनजिओहरू, साम्राज्यवादका दलालहरू, यहाँका नोकरशाहहरू जसले जनताको भावनालाई टेकेर फेरि उही पुरानै प्रकारको नयाँ बोतलमा नयाँ रक्सी पुरानो बोतल भने जस्तो अथवा नयाँ बोतल पुरानो रक्सी भने जस्तो शासन प्रणाली पुरानै, राज्य सत्ता पुरानै, सम्पूर्ण संरचनाहरू पुरानै, त्यसको ठाउँमा सरकार अपदस्थ भयो, नयाँ सरकार आयो, एउटा त्यो प्रकारको चाहिँ बनेको छ। अर्को कुरा के भएको छ भने देश चाहिँ के छ भने यथास्थितिको आवरणमा पश्चगामी अवस्थामा गएको छ, अहिले चाहिँ पछाडि फर्किरहेको छ र अनेक प्रकारका षड्यन्त्रहरू त्यहाँ चाहिँ चलिरहेका छन्। त्यसो गर्दाखेरि हामी हाम्रो यो पार्टीहरू जति हामी 10-11वटा पार्टीहरू जो आन्दोलनमा हामी निरन्तर रूपमा सङ्घर्ष गरिरहेका छौँ, देशलाई बदल्नको निम्ति अगाडि बढिरहेका छौँ। हाम्रो कुरा के छ भने एउटा निर्णायक आन्दोलन जरुरी छ। त्यो निर्णायक आन्दोलन के को निम्ति जरुरी छ भन्दाखेरि स्वाधीन संयुक्त सरकार निर्माण गर्नको लागि यो साम्राज्यवाद परस्पर दलाल नोकरशाही दलाल पुँजीपति वर्गको सत्ता अन्त्य गरेर, यो पश्चगामी सत्ताको अन्त्य गरेर अहिले जो अन्तरिम सरकारको रूपमा त्यहाँ बनेको छ यसको अन्त्य गरिकन यसमा स्वाधीन संयुक्त सरकारको निर्माण गर्न जरुरी छ र त्यो स्वाधीन संयुक्त सरकारले एउटा आधारभूत मान्यताहरू, राष्ट्रिय हित गर्ने आधारभूत मान्यताहरू स्थापित गर्दै देशलाई एउटा समाजवादी, जनवादी समाजवादी प्रक्रियामा चाहिँ अगाडि बढाउन जरुरी छ भन्ने हाम्रो निष्कर्ष रहेको छ। त्यही कुरा चाहिँ हामीले अब यो प्रेस वक्तव्यमा राखेका छौँ। म तपाईँहरूलाई सर पढेर सुनाउँछु। साम्राज्यवाद परस्पर नोकरशाही दलाल पुँजीवादी व्यवस्थाको परिणाम देशमा भ्रष्टाचार, महँगी, युवा बेरोजगार, रोजगारी सिर्जना गर्ने राष्ट्रिय उद्योगहरू बन्द, औद्योगिक सम्पत्ति बेचबिखन, नातावाद, सत्तामा केही दल तथा तिनको गुट एवं गुटका पनि सीमित नेता र कार्यकर्ताको सिन्डिकेट र कर्टेल, शिक्षा तथा स्वास्थ्यमा निजीकरण, भूमाफिया तथा बिचौलियाबाट किसानका जमिनहरू बेदखली, बैंक र वित्तीय संस्थाबाट निरन्तर वित्तीय शोषण, किसान मजदुरमाथि चरम शोषण उत्पीडन, उपभोक्तामाथि दर्जनभन्दा बढी करको भारी, गरिबका छोराछोरीहरूले विदेशमा काम गरी पठाएको विप्रेषणमा कुलीन राजनीतिका सन्तानहरूको विलासिता जस्ता विकृति र विसङ्गतिले देशलाई विद्रोहको विस्फोटमा पुर्याएको थियो। असंलग्न परराष्ट्र नीति रहनुपर्ने नेपालको विशिष्ट भूराजनीतिक अवस्थामा एमसीसी, एसपीपी, आईएसपी, आईपीएस जस्ता एनजिओ, आइएनजिओ एवं एनजिओ, आइएनजिओ जस्ता साम्राज्यवादी संस्थाहरूलाई देशको भविष्य वास्ता नगरी कमिसनकै भरमा प्रवेश दिने संसदवादीहरूको मूर्खताले देशको सुरक्षा अझ भयावह बनेको थियो। भ्रष्टाचार र कमिसनबाट बदनाम सरकार र संसदीय व्यवस्थाको भण्डाफोर हुन थालेपछि आवश्यक नियम र विकल्प बिना सामाजिक सञ्जाल बन्द गरियो। यसले सामाजिक जीवनलाई अस्तव्यस्त मात्र पारेन, लाखौं युवाहरूको जीवन र भविष्यलाई अन्यलतिर धकेल्यो। सुरुमा राजनीतिक स्थिरता, जननिर्वाचित कार्यकारी प्रमुखको व्यवस्था, पछि भ्रष्टाचारको अन्त्य र 47 साल यताका उच्च पदस्थहरूको सम्पत्ति छानबिन र भ्रष्टाचारलाई कारबाहीको माग सहित भदौ 23 गते जेनजीको पहिचानमा युवाहरूको आन्दोलन भयो। त्यही दिन 19 गते 19 जना युवाहरूको हत्यापछि 24 गते स्वस्फूर्त रूपमा जनताको प्रतिरोध विकास भयो। भदौ 24 गते आन्दोलनलाई सत्ताधारीहरूले गरेको कुकर्मको झोकमा राज्यका राजकीय संरचना, व्यवस्थापिका, कार्यपालिका, न्यायपालिकामा रहेका भवनहरूमा आगो लगाउन दुरुत्साहित गरी राजनीतिक समस्यालाई अन्त्य मोड्ने कार्य गरियो। अग्रगामी संविधान निर्माण गर्ने जेनजीको मागलाई पुरै व्यवस्था गरी अमेरिकी साम्राज्यवादको लगानीमा चलेका एनजिओ, आइएनजिओका एजेन्टहरू सम्मिलित नोकरशाही दलाल पुँजीवादी सत्ता प्रतिक्रियावादी सरकार निर्माण गरियो। यसले नोकरशाही दलाल पुँजीवादी व्यवस्थाका अन्तर्निहित विकृतिलाई कहीँ पनि समाधान नदिने कुरा स्पष्ट छ। यसबाट स्पष्ट भएको छ कि नेपाली जनताले निरन्तर माग गरेको राज्य सत्ता परिवर्तन गर्ने आन्दोलनलाई शासकीय सत्ता परिवर्तनको चक्रव्यूहमा सीमित गरी आन्दोलन विरुद्ध ठुलो धोका भएको छ। यस प्रकारको धोकाधडीबाट मुक्ति पाउन जेनजी युवाहरू स्वयंले राजनीतिक व्यवस्था, सङ्गठनात्मक प्रणाली, लक्ष्य प्राप्तिका लागि प्रतिबद्ध सहितको कार्यदिशा, कार्यनीति, कार्ययोजना भएको राजनीतिक पार्टीको नेतृत्व निर्माण गरी अगाडि बढ्नु आवश्यक छ। निर्माण गर्नु अगाडि बढ्नुपर्छ। राष्ट्रको जन र धनको रक्षा गर्नु सेनाको प्रमुख कर्तव्य हो। जनताको आन्दोलनको बलमा शासकीय सत्ता परिवर्तन हुने अवस्थामा मात्र होइन, राज्य सत्ता नै परिवर्तन हुने स्थिति आए पनि सेनाले राष्ट्रिय सम्पत्ति रक्षा गर्न सक्नुपर्थ्यो र सङ्घर्षशील शक्ति अग्रगामी भएको अवस्थामा नयाँ राजनीतिक शक्तिको पक्षमा उभिन सक्नुपर्थ्यो। आन्दोलनले न जेनजी सहितको नयाँ राजनीतिक शक्तिको उदय हुन पायो, न अग्रगामी बाटो पैदा हुन। आन्दोलनलाई पिछैबाट प्रतिगामी र यथास्थितिवादी शक्तिहरूले अपहरण गर्न पुगे। अहिले राज्य सत्ता यथास्थितिको आवरणमा पश्चगामी सङ्घर्षबाट प्राप्त पश्चगामी बाटोमा रहेको छ र जनताका हक अधिकारहरू गुम्ने खतरा बढेको छ। यथास्थिति र पश्चगमनले जनताले लामो सङ्घर्षबाट प्राप्त उपलब्धिहरूको रक्षा गर्न सक्दैन। केवल समाजको अग्रगामी रूपान्तरणले मात्र जनताका अधिकारहरू रक्षा गर्न सम्भव हुनेछ। अहिले हाम्रो सामु जुन राजनीतिक व्यवस्था देखा परेको छ त्यसले राष्ट्रिय स्वाधीनतामाथि गम्भीर खतरा पैदा भएको छ। राष्ट्रिय स्वाधीनताको रक्षा गर्न, जनताको सार्वभौमिकता कायम राख्न, जनताको अधिकार समाप्त हुने अवस्थाबाट देशलाई बचाउन फेरि एकपटक देशभक्त जनवादी क्रान्तिकारी शक्तिहरू एकताबद्ध भएर स्वाधीन समृद्ध सरकार निर्माणको सङ्घर्षमा अघि बढ्न आवश्यक छ। यसका लागि सम्पूर्ण देशभक्त जनवादी प्रगतिशील र क्रान्तिकारीहरू एकताबद्ध हौँ, जनताको शासन स्थापना गर्न सङ्घर्ष गरौँ। आजका हाम्रा मागहरू निम्न प्रकारको रहेका छन्। राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ, साम्राज्यवाद विस्तारवादको मुकाबला गरौँ, जेनजीले उठाएका अग्रगामी राजनीतिक मुद्दाहरू सम्बोधन गर, संसदीय व्यवस्था खारेज गरौँ, जनसंविधान निर्माणको बाटोमा अघि बढौँ, जनताको हत्या र विध्वंसकारी घटनाका जिम्मेवारलाई कारवाही गर, पार्टीमाथि प्रतिबन्ध लगाउने र नेतामाथि प्रतिशोध साध्ने षड्यन्त्र बन्द गर, भ्रष्टाचारीको सम्पत्ति जफत गरी राष्ट्रियकरण गर, शिक्षा र स्वास्थ्यमा निजीकरण बन्द गर, शिक्षा र स्वास्थ्य निःशुल्क गर, राजबन्दी र मिटर ब्याज पीडितलाई रिहाई गर, किसान, मजदुर, सुकुम्बासी, घरबार विहीन भएका समस्याहरू समाधान गर, राष्ट्रिय उद्योग सञ्चालन गर्ने नीति लागू गर, स्वाधीन संयुक्त सरकारको बाटोमा अघि बढौँ। हाम्रा यो यसमा आन्दोलनरत पार्टीहरूमा नेपाल कम्युनिस्ट पार्टी बहुमत, क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल, वैज्ञानिक समाजवादी communist party Nepal, Nepal communist party, Nepal communist party, Samajwadi communist party Nepal, Shramik Janata party Nepal, Nepal communist party Krantikari, greater Nepal communist party, Nekapa Bidrohi, red force Nepal party गरिकन 11वटा पार्टीहरू हामी यहाँ सहभागी छौँ र हामीले यो हाम्रो आन्दोलनलाई अगाडि बढाउनुको निम्ति जनता समक्ष हामीले आफ्नो कुराहरू त्यहाँ राखेका छौँ। र अहिले जुन प्रकारको स्थिति देखा परेको छ यसले एकातिर सत्ताको परिवर्तन नभएर केवल शासकीय सत्तामा मात्रै परिवर्तन भएको छ, जबकि जनताको माग भनेको, नेपाली जनताको माग भनेको सिङ्गो राजनैतिक सत्ताको परिवर्तन हो। दोस्रो अहिले मूल माग भनेको मान्छे यो जेएनजीका युवाहरूले अगाडि सारेको माग भनेको भ्रष्टाचारबाट मुक्त हुनुपर्छ, भ्रष्टाचार रोकिनुपर्छ भन्ने माग छ। तर एउटा तथ्य कुरा के हो भने जहिलेसम्म दलाल पुँजीवादी व्यवस्था कायम रहन्छ तबसम्म कुनै पनि हालतमा भ्रष्टाचार बन्द हुन सक्दैन। जस्तो कि हामीले यो सरकार बनेको 3 दिनपछि एउटा समाचार पनि बाहिर आइहाल्यो कि प्रहरीले पोसाक खरिद गर्ने कुरामा कति 39 लाख 39 करोड रुपियाँ, 47 करोड रुपियाँ बराबरको घोटाला भएको छ भनेर समाचार आयो। सरकार बनिसकेपछि पनि त्यसलाई रोक्न सक्ने स्थिति बनेन, किनभने त्यो हुन त त्यो निरन्तर अगाडिको निरन्तरतामा भन्न सकिन्छ त्यसलाई, तर सरकार बनिसकेपछि त्यस प्रकारका घोटालाहरू रोक्नु पर्थ्यो, तर त्यो रोकिएन। रोकेका समाचारहरू पनि आएन, त्यसलाई खारेज गरेको कुरा पनि आएन या त्यसलाई पुनर्विचार गरेको कुरा पनि आएन। किनभने यो व्यवस्था भनेको यस्तो व्यवस्था हो जहाँ चाहिँ भ्रष्टाचार हुने कुरा, तस्करी हुने कुरा, बेथिति हुने कुरा, यो नातावाद कृपावाद हुने कुरा, यो भित्र राष्ट्रघात हुने कुरा अनिवार्य शर्त हो। त्यस कारणले हामी यो 11वटा पार्टीहरू हामी के अपिल गर्न चाहन्छौँ सिङ्गो नेपाली जनतालाई, यहाँका युवाहरू अर्थात् सिङ्गो समयले हामी के अपिल गर्न चाहन्छौँ भने यदि हामीले भ्रष्टाचारको अन्त्य गर्नको निम्ति, देशमा स्वास्थ्य शिक्षामा जनताको अधिकार पुर्याउनको निम्ति हामीलाई यो राज्य व्यवस्था बदल्न जरुरी छ। अहिलेको दलाल पुँजीवादी व्यवस्थालाई बदल्न जरुरी छ, तर यो दलाल पुँजीवादी व्यवस्थाबाट झन् अहिले यो अन्तरिम सरकार बनेको छ, यो यथास्थितिको आवरणमा यो पश्चगामी सरकार बनेको छ। र अहिले यदि हामीले जनताले प्राप्त उपलब्धिहरूलाई रक्षा गर्ने हो भने अहिलेको यथास्थितिको अन्त्य गरेर अग्रगामी दिशातिर जानु मात्र एउटा विकल्प हुने गर्छ, हुन्छ। त्यस कारणले हामी सबै पार्टीहरू त्यसको निम्ति हामी सबै नेपाली जनतामा सबैमा हार्दिक अपिल गर्दै यो प्रेस विज्ञप्ति म यहीँ टुङ्ग्याउँछु। हस्त अभिवादन।